नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम ठिकठाक छु होइन। अनि म चाहिँ फेरि पनि मार्केट जान लाग्छु। अस्ति तपाईँहरूलाई मैले बाहिरबाट देखाएको थिएँ नि मार्केट, त्यो चाहिँ आज म भित्रै गएर देखाउँछु होइन। अनि अहिले चाहिँ हामी रुमबाट चाहिँ म अनि प्रकाश दाई जान लाग्छौँ। अनि बाहिर अरू केटाहरू छ होइन, देख्न सक्नुहुन्छ यता प्रकाश दाई। ओ प्रकाश दाई यता हेर्नु न, कता चाहिँ यहाँनिर हाम्रो प्रकाश दाई हेर्नुभयो। अनि म यहाँ, हामी चाहिँ दुईजना चाहिँ जान्छौँ रुमबाट होइन। अनि अरू त कोही जाँदैन, अब जाने भनेको हामी दुईजना त हो रुमबाट त। अनि उताबाट चाहिँ
फोटो खिच्ने हो?
खिच्नुपर्छ, आउनु न, खिच्नुपर्छ,
लुगा त के लगाउने
यस्तै हिँड्नु न, यहाँ लुगा लाउनुपर्छ र। अनि अर्को रुमबाट चाहिँ धन दाई अनि धरमवीर दाई जान लाग्छौँ। अब अहिले चाहिँ हामी रुमबाट निस्किन्छौँ, प्रकाश दाई तल झर्नुहुन्छ। अनि हामी दाईहरूलाई भेट्छौँ, अनि दाईहरूलाई भेटिसकेपछि भिडियो बनाउँछु। र अहिले चाहिँ म तल झरिसकेँ, देख्न सक्नुहुन्छ मौसम 6 बजीको होइन, दिल गार्डनवाला मौसम छ नि त। अनि यहाँ पनि जमुना हुँदो रहेछ क्या, नेपालमा पनि हुन्छ नि जमुना, अनि यहाँ पनि जमुना हुँदो रहेछ कि। अनि जमुना खानको लागि चाहिँ त्यहाँनिर केटाहरू गइरहेको छ कि। हेर्नु यो चाहिँ जमुनाको रुख होइन, मलाई थाहै थिएन कि यहाँ पनि जमुना छ भनेर रहेछ। जमुना पनि यहाँ पनि जमुना रहेछ। जमुना टिपिरहेको छ केटाहरूले। अनि एउटा जान्छु म, माग्छु, दिन्छ दिँदैन, एउटा चाख्नु पऱ्यो कि। नेपालमा हुँदा खाएको थियो, अब विदेशमा आएर पनि चाखिदिउँ न त एउटा होइन। अनि जमुना खाइदिनु पऱ्यो होइन। म एकचोटि एउटा जमुना चाखेर आउँछु ल, कस्तो हुँदो रहेछ। विदेशमा आएर जमुना चाख्नु पऱ्यो। जमुना जमुना जमुना, मलाई पनि एउटा जमुना दिनु न कसैले, चाखिदिउँ न, एउटा जमुना दिनु न, मिल्छ खान एउटा? एउटा दिनु न चाख्नु एउटा। ओ धन्यवाद होइन, मैले जमुना पाएँ, अङ्गुर जस्तो रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ विदेशमा आएर जमुना। मिठो रहेछ यार, मिठो हुँदो रहेछ त नि। कति वर्ष पछि खायो यार, खाएन। ए
दामी हुन्छ नि, कम्पनीको छ नि यो।
दामी यार, कस्तो दामी कि नेपालको जस्तो हुँदो रहेछ होइन। यहाँ बोट रहेछ के, कस्तो दामी।
पुगेन मान्छे घर।
माथि एकजना चढिरहेको छ, को चाहिँ हल्लाउँदैछ, जाएर चाहिँ बर्कीबर झार्दै रहेछ। अनि खाइरहेको छ यहाँ। ए जय जमुना
बोलिसकेको। खाऊ।
खानु विदेशमा चाख्नु के
खाऊ। अच्छा है ना? खाऊ न, कति मिठो छ।
खानु न, बबाल रहेछ।
बबाल हो।
अब चाहिँ हामी मार्केटतिर जान्छौँ गाइस होइन, मार्केटतर्फ जाँदैछौँ।
ये खाएका बादमा यो उठेको यस फाइदा नै।
अब हामी चाहिँ जमुना पनि चाखेँ मैले, मिठो हुँदो रहेछ यहाँको पनि, नेपालकै जस्तै थियो। अनि मार्केटतिर जान्छौँ। अनि आज चाहिँ म त्यहाँ सोध्छु भित्र भिडियो बनाउनु मिल्छ कि मिल्दैन, अनि सबै कुराहरू देखाउँछु। राम्रो छ कि बबाल छ। अस्ति गएको थियो बाहिरबाट त देखायो मैले होइन, आज भित्रबाट देखाउँछु। तर सोध्छु अलाउड हुन्छ कि हुँदैन, अलाउड गरिदियो भने म भित्र पनि भिडियो बनाउँछु, नत्र यतिमै इन्जोय गर्नु। एउटा खुसी कुरा चाहिँ के भने यो जमुना खान पाएँ, खुसी लाग्यो। अब चाहिँ म उतै गएर भिडियो बनाउँछु, किनकि अब यहाँनिर के बोलिराख्नु होइन, धेरै बोल्न पनि आउँदैन नि त मलाई त। अहिले चाहिँ हामी मार्केट आइपुग्नु लाग्यौँ होइन। अनि मार्केट आउनुभन्दा अगाडि चाहिँ मैले यहाँनिर कस्तो दामी रुखहरू देखेँ कि, त्यही भएर भिडियो बनाएको। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सेम नेपालको जस्तो लाग्छ कि, यस्तो हरियो परियो देख्यो भने चाहिँ नेपालमा भए जस्तो फिल हुन्छ कि। किनभने यहाँनिर तपाईँको ऊहरू हुँदैन नि त, रुखहरू जहीँ तहीँ हुँदैन नि त। अनि त्यही भएर के प्रायः सबैतिर रम्बलै रम्बल, बलुवै बलुवा, पुरै मरुभूमि हो नि त। अनि भयो भने त्यही गाडी चाहिँ जति पनि देखिन्छ गाडी नै गाडी, रुखहरू चाहिँ कहीँ कहीँ मात्रै देखिन्छ कि होइन, खासै रुख पनि हुँदैन यहाँ। रुख पनि धेरै जस्तो खजुरको बोट हुन्छ। अनि यो चाहिँ के हो थाहा छैन, यहाँ चाहिँ अलिकति नेपालको जस्तो झुम्म होइन रहेछ, अनि त्यही भएर बनायो। यहाँ त त्यही हो तपाईँहरूको त्यो गाडीहरू चाहिँ, गाडी त भन्नै पर्दैन यहाँनिर, मान्छेभन्दा धेरै गाडी हुन्छ होइन, त्यही हो। अनि रुखहरू चाहिँ पाइँदैन, देखिँदैन, रुखहरू देखिँदैन। अनि झाडीहरू पनि हुँदैन नि त, यस्तो बलुवाहरू हुन्छ, बलुवामा अनि कोही कोही यत्तिकै झारहरू उम्रिरहेको हुन्छ, अनि त्यत्तिकै त्यत्तिकै त्यही भएर त्यही हो। केही खासै जङ्गलहरू यस्तो झाडीहरू कहीँ हुँदैन कि, प्रायः कुनै कुनै ठाउँतिर हुन्छ। अनि यतातिर पनि रहेछ एउटा रुख होइन। अनि यो चाहिँ दुधको गाडी, यहाँ पर दुध फ्याक्ट्री पनि छ, म देखाउँछु तपाईँहरूलाई। दुध फ्याक्ट्री पनि छ त्यहाँ मार्केटभन्दा अगाडि, दुध फ्याक्ट्री पनि म तपाईँहरूलाई देखाउँछु होइन। अनि यहाँ त देख्न सक्नुहुन्छ बलुवै बलुवा बलुवै बलुवा। अनि यहाँनिर देख्न सक्नुहुन्छ अगाडि यो चाहिँ दुध फ्याक्ट्री हो क्या। दुधहरू जुसहरू फ्याक्ट्री हो कि के हो थाहा छैन, तर फ्याक्ट्री नै होला। यहाँबाट गाडीहरूले ल्याउँछ कि लान्छ थाहा छैन, सायद यहाँबाट लिएर चाहिँ अरू अरू ठाउँमा अब पसलतिर मार्केटतिर लगेर दिन्छ जस्तो लाग्छ। देख्न सक्नुहुन्छ यहाँनिर यही हो दुध फ्याक्ट्री। अनि जुसहरू पनि पाउँछ, दुधहरू पनि पाउँछ, दहीहरू पनि पाउँछ, अनि चिजहरू पनि पाउँछ यहाँ चाहिँ। यो फ्याक्ट्री होला सायद, फ्याक्ट्री नै हो। देख्न सक्नुहुन्छ यो फ्याक्ट्री त हो नि, फ्याक्ट्रीबाट चाहिँ अरू अरू ठाउँमा लिएर जान्छ है। अब चाहिँ म अहिले चाहिँ मार्केटमै जान्छु अनि भिडियो बनाउँछु होइन। अनि थाहा पनि छैन नि त यहाँ चाहिँ फेरि जहीँ तहीँ भिडियो बनाउनु पनि पाउँदैन, भरे आएर फेरि च्याप्छ समात्यो किन बनाइस् भन्यो भने त गाह्रो हुन्छ नि त। त्यही भएर पर्मिसन नलिकन जताततै भिडियो बनाउनु पाइएन है। अहिले चाहिँ म उता मार्केट जान्छु, मार्केटभित्र जान्छु। अनि त्यहाँ नेपाली दाइहरू पनि छ नि त, अनि त्यो नेपाली दाइहरू सोध्छु दाइ भिडियो बनाउनु पाउँछ कि पाउँदैन भनेर। बनाउनु पाउँछ भाइ बना भन्यो भने चाहिँ बनाउँछु। अनि भित्रको सामानहरू पनि देखाउँछु तपाईँहरूलाई है त। हस् त अहिलेलाई चाहिँ यति नै। हामी मार्केट घुमेर आइसक्यौँ होइन। अनि दुःखीको खबर चाहिँ के हो भने आज पनि भिडियो बनाउनु पाएन कि भित्र, किनकि यहाँ भिडियो अलाउ छैन रहेछ भित्र, सबैजना लोकलहरू रहेछ नि त, लोकलहरूको मार्केट रहेछ। अनि त्यही भएर हामीले भिडियो बनाउनु पाएन। अनि त्यसैको दुःखमा चाहिँ केटाहरू खुसी हुँदैछ फेन्टा सेन्टा खाएर, फेन्टा होइन मिरिन्डा खाइरहेछ। त्यही हो, कोसिस त गरेँ भित्र फोटो भए पनि खिच्छु नि दाइ भने, नेपाली दाइ चाहिँ फोटो भए पनि खिच्छु नि दाइ भनेको, हुँदैन भाइ तिमीलाई पनि गाह्रो हुन्छ मलाई पनि गाह्रो हुन्छ भन्यो। त्यही भएर फोटो पनि खिचेन, भिडियो पनि बनाएन। बाहिरबाट मैले बाहिरबाट फोटो चाहिँ एउटा खिचेँ मार्केटको, त्यही हो, बाहिरबाट देखाउनु मिल्छ तर भित्र चाहिँ मिल्दैन, भित्र चाहिँ लोकल मान्छेहरू छ भनेर होइन। अनि यहाँ हाम्रो बाहुन दाइमा देख्न सक्नुहुन्छ, यो पनि बाहुन दाइ हो, देख्न सक्नुहुन्छ। झापाली हो नि, मान्छेहरू थाहा हुन्छ झापाली हो। मुस्कान डेन्जर छ। अनि हाम्रो धन दाई, धरमवीर दाई, प्रकाश दाई, प्रकाश दाई पुङ पुङ फेरि चुरोट उडाउँछ। चुरोट खानु हुँदैन के, चुरोट भन्ने चिज खानु हुँदैन, स्वास्थ्यको लागि एकदमै धेरै चिसो खाने हो कि। चुरोट खाने, चुरोट नै खाँदैन होइन, स्वास्थ्यको लागि एकदम धेरै हानिकारक। यो बरु राम्रो हो, मिठै रहेछ। त्यही हो, अब हामी यो खान्छौँ अनि जान्छौँ, किनभने मेरो चाहिँ लुगा आइसकेको छ नि त, उहाँ लन्ड्रीमा हालेको थियो, त्यो लन्ड्रीबाट फेरि मेरो लुगा आउँछ, अनि फेरि अरूले लगिदियो भने त गाह्रो हुन्छ, फेरि आइतबार के लाएर जाने, भर्खरै नयाँ ड्रेस सिलाएर आएको छ, त्यो नयाँ ड्रेस अरूले लगिदियो भने त गाह्रो हुन्छ गाइस। त्यही भएर अब केटाहरूले चिसो सिसो पनि खाइसक्नु लाग्यो, अनि मैले पनि खाएँ यति गुट, म चाहिँ खाइनँ किनकि मलाई मुत आइरहेछ कि, त्यही भएर धेरै खायो भने त यहीँ मुतिदिन्छु होला फर्कुमै। त्यही भएर गाइस अब म रुमतिर जान्छु, अनि जाँदा जाँदै बाटोतिर भिडियोहरू बनाउँछु। अहिले चाहिँ हामी हिँड्दै जान्छौँ अब होइन, गाडी साडी छैन।
अब धर्म कहीँ जङ्गल छैन क्या। ए पैसा फेरि फुट्न आँटेको छ। मेरो पालोमा चाहिँ नि
के बोले भाइ? अब के बोले? के बोले?
माछा कहाँ किन्न आयो अनि दिदी यता टोली कता छ भनेको, खै हाम्रो त छैन भने एउटाले, अर्को आएर सोधेको त्यसले छैन भनौँ। मेरो बाटो ड्राइभर गाडी रोक भने यस्तै मेन बाटो बजारमै गाडी रोक भने गाडी रोक, अन्त ड्राइभर त उता हेर भने मेरो पानीको बजार थियो, ल उता हेर भने मैले मुख देखाएन गाडीमै मैले
कौन है ये लोग? कहां से आते हैं ये?
के गर्नु
सबैले धन्न बुझ्नु भयो। यता हाम्रो दाइको त अलिक बिच के तरिका रहेछ।
है मान्छेलाई अभर पर्छ कि धेरै चेप्छ क्या।
अनि किन धरानमा त्यस्तो ठाउँमा अब पैसा फेर्ने ठाउँ छैन, पानी आएको त सानो छैन।
ल धरान बनाउँछ। काठमाडौँतिर त उतिर हेर्नु दाइ, कोटेश्वरतिर हेर्नु त बिहान बिहान त खलासीहरूलाई मुत्ने ठाउँ हुँदैन, ड्राइभरहरूलाई त्यो गाडीमा यस्तो गर्छ, आँखा चिम्मा गर्छ, मुतिदिन्छ के,
अनि अब हामीलाई लाज हुन्छ होइन,
अनि देख्ने मान्छेहरू लाज हुन्छ। काठमाडौँतिर त्यस्तो हुन्छ झन्।
मैले बरु टोले ठाउँमा सक्छु, पिसा भन्नु म ठाउँमै सक्दिनँ।
म पनि थाम्न सक्दिनँ, त्यही पनि आज मलाई पनि डेन्जर आइरहेको छ, कतिखेर झर्छ होला दाइको।
होइन एकछिनसम्म त थामिन्छ, अति भएपछि त सकिँदैन।
अस्ति गाडीमा त्यो ठाउँमा त्यो धनबारी हिजो यसो भोलि हिजो शनिबार छ नि, तपाईँ जानुपर्छ, हामी मेरो आएको हप्ता गएको थियौँ नि, हो आमा मासु त्यो दिन गएको फाइदा भएछ।
आइतबारनिर गएको थियो नि त त्यतिखेर।
मुत्ने ठाउँ छैन त्यहाँ, एउटा नेपाली दाइ छ, त्यसलाई भनेको ल भाइ यहाँ त मुत्ने ठाउँै छैन भन्छ त मा।
कस्तो गाह्रो बनायो प्रकाशले त, आम्मामा रातो न बिचरालाई यहीँनिर के रुममा लिएर छोड। तर बिलालले भन्यो त गाडीमा मुत त पछाडि गएर भनेको त ड्राइभरले गाडी गर्छ, बोतलमा मुत ला बोतल भन्नु दिए पनि थियो, मान्दै मानेन।
अन्त मैले यो ड्राइभर मानेन नि त। अनि ड्राइभरले भन्यो म पेट्रोल पम्पमा रोकिदिन्छु, त्यहाँ गएर मुत भन है।
अनि ड्राइभरले कहाँ हेर्छ त?
मार्छ
के बोले? के जथाभावी बोले?
यहाँ पेट्रोल पम्पमा कतिसक्यो, जङ्गल थियो त्यो जङ्गल कतिसक्यो, जङ्गलमा गाडीमा रोक क्यामेरासँग मुत्न पाइँदैन भन्छ फेरि।
जङ्गलमा रोकिदिन्छु।
गर्दा गर्दा यहाँलाई यस्तो कुदेर गएको म आम्मामा बङ्गासीको अनि
यहीँ आयो।
यहीँ रुममै त अनि रातो मान्छे त रातो न रातो बिचरा आफू बाबा।
फुट्न आँटेको थियो, कस्तो होला त्यो दिन
ए बङ्गाली फेरि मलाई पनि आएको छ कि प्रकाश, मलाई पनि आएको छ, रोक न रोक भन्छ। बिचरा प्रकाश दाइलाई चाहिँ कम गाह्रो बनाइदियो हो त।
त्यहाँ फेरि सिस्टम के हो पुरा सेक्रेटरीले लाने माथि पनि
मुत्न लानु माथि सेक्रेटरी लिएर जानुपर्ने होइन,
अनि फेरि आउँदा पनि उहीसँगै आउनु पर्छ। त्यसका बाद कस्तो अनि यो के खालको नियम?
जाँदा पनि धन्न धन्न हामीले चाहिँ त्यहाँनिर काम गर्नु परेन, खुसी लाग्यो।
धन्न त्यो दिन म परेन, धन्न त मरिरहेछ त्यो
न त मरिगइन्थ्यो नि, म पनि आउला आउला जस्तो भएर तर त्यति धेरै थाहा थिएन।
धन्न मैले काम भएन त, मेरो भाग्य गरेर छ क्या।
अनि रातो न रातो बिचरा प्रकाश दाइ त कम रातो भएको
तर नेपालीलाई मैले भनेको 200-300 भने
त्यही भएर खासै नि लामो बाटो हिँड्दा यस्तो पानी सानी धेरै पिउनु हुँदैन,
ए त्यही हो,
फेरि
पिरो छ।
धेरै पानी सानी पिउनु हुँदैन, लामो बाटो हिँड्दा गाइस धेरै तर नेपालतिर त फरक पर्दैन, मतलब हुँदैन होइन।
मैले नेपालमा त धेरै पिसाब आउँथ्यो होइन, नेपालमा त यो पिसाब यतिसम्म आएको छैन है। अब मुत्ने ठाउँ कता कता मार्छ, एउटालाई भने यता आऊ भने गएको माथि मुत्नेसम्म त्यहाँ टाइम भइसक्यो, यतिको म भन्छ बुझेँ हता त पिसाब भएर आएको मान्छे नि झन्डै छिरायो।
त्यही पनि जहीँ तहीँ मुतिर हुन्छ, यता भित्तातिर देखेर मुतिर हुन्छ, किनकि क्यामेरा स्यामेरा हुँदैन नि त, त्यही भएर मुतिदिन्छ नि त। तर यहाँ दुबईमा चाहिँ गाह्रो छ कि, दुबईमा चाहिँ के छ भने एउटा रुल्स होइन, त्यो रुखतिर मुत्यो भने, कुनै एउटा बिरुवा फुलतिर मुत्यो भने त्यो फुल नमरिन्जेलसम्म त्यो मान्छेलाई जेलबाट निकाल्दैन कि, त्यति धेरै डेन्जर छ कि यहाँको कानुनहरू चाहिँ।
अनि मेरो छेउमा केटी थियो, रहेछ भने बम ऊ पछि पछि आयो। अनि उसलाई पठाएँ, तपाईँ जानु तपाईँ जानु जानु भने उसलाई पठाएँ, मेरो पिसाब
त्यही भएर गाइस दुबईमा चाहिँ प्रायः बाहिरतिर, म प्रायः होइन बाहिरतिर पिसाबै नगरिदिनु होला होइन, त्यति धेरै गाह्रो छ, जहाँ सिआइडीले देख्छ त्यो गाह्रो हुन्छ।
रोकेँ, अनि पिसाबै रोकेँ। अनि त्यो पछि फेरि कता उनीहरूले बेला भयो, अब जानु पऱ्यो, ठिकै प्लेन रोक्यो, प्लेनमा रोकेको त्यस्तो ओह्रालो आउँथ्यो, जानु पऱ्यो भनेको मैले बन्द छ।
फेरि रुखतिर मुत्यो भने त रुख नमरिन्जेलसम्म त्यत्तिकै हो, मान्छे त्यहीँभित्र हुन्छ, जतिसुकै वर्ष होस्, चाहे त्यो मान्छे त्यहीँभित्रै मरोस्, मतलब हुँदैन।
अब मैले कतारको ठाउँमा मैले कहाँ हो कहाँ मुत्ने
त्यही भएर गाह्रो छ।
कस्तो छ एयरपोर्ट होइन?
त्यही भएर दुबईमा हुने जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, बाहिर चाहिँ नमुतिदिनु होला कृपया होइन।
उयो कतार काला भन्दा काली मात्रै हुन्थ्यो त्यहाँ, कसैले रोक्नु के हुन्थ्यो, आउन त बिर्सेर आएको थियौँ।
नेपालमा त मतलब छैन, नेपालमा त मुतिदिन्छ मान्छेहरूले, जता पनि मुतिदिन्छ, अलिकति झाडीतिर अलिकति गाडीतिर यसो लुकेर छुपेर मुतिदिएर हुन्छ नि त।
म चाहिँ आफ्नो आफ्नो हेर्दै हिँड्छ, आफ्नो उनी
त्यही भएर दुबईमा चाहिँ हुँदैन, दुबईमा चाहिँ नमुतिदिनु होला। त्यही हो। नेपालमा पनि त अहिले त आशिका दिदीले फेरि डेन्जर बनाएछ, आशिका दिदीबाट चाहिँ बचेर मुत्नु केटा हो केटी हो, त्यही हो, डेन्जर हो होइन।
कता हेर्दा अब मलाई के थाहा विदेशमा त ढोका लाग्ने बित्तिकै अब यसो भित्र तान्नु ढोका के छ त माथि सिधै फेरि यसो यसो सिधै तान्यो नि त।
अब चाहिँ हामी रुम पनि पुग्न लाग्यौँ, अनि रुम सुम लान्छु, अनि मेरो लुगाहरू छ लान्छु, लन्ड्रीबाट आइसक्यो होला, लुगाहरू लान्छु रुममा। अनि खानासाना त आज बनाएको छैन कि भान्जाले बनायो कि थाहा छैन, अनि खानासाना बनाएछ भने खान्छु, नत्र मसँग दुईवटा ब्रेडहरू छ त्यही खान्छु, जुस छ खान्छु, सुत्छु, अनि भोलि बिहान खाना बनाउँछु अनि खान्छु होइन।
अब हाम्रोतिरको ढोका तान्दाखेरि सिधै तान्छ, यसो भित्र तान्छ भने के छ झन् माथि एउटा आएर खोलिदियो नि।
अहिले चाहिँ म रुम जान्छु अनि रुममै गएर भिडियो बनाउँछु होइन। अहिले अनि रुम जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई अहिले 7 बजीको भ्यू देखाउँछु, देख्न सक्नुहुन्छ। यस्तो छ, खासै राम्रो त छैन, फोनै गतिलो छैन नि त, त्यही भएर राम्रो भ्यू आउँदैन। ल त अहिले यति नै, म रुममा गएर भिडियो बनाउँछु है। अहिले चाहिँ म रुम आइसकेँ, प्रकाश दाई कुरा नगर्नु, म रुम आइसकेँ। अनि यहाँनिर लुगा पनि ल्याइसकेँ मैले होइन। अनि देख्न सक्नुहुन्छ आज क्या स्पेसल है मुनिर भाइ,
चिकन चिकन।
देख सकते इधर चिकन, इधर अच्छे किया, पूरा तरतिब किया। मैले चाहिँ लुगा सुगा ल्याइसकेँ ड्रेस होइन। अनि मैले चाहिँ लुगा यहाँ राख्छु नि त, अनि यहाँ राख्नुपर्ने हुन्छ, मैले यहाँ राख्छु, राखेर अनि म चाहिँ मुत्न जान्छु कि लास्टै मुताइरहेको छ, अहिले मुतेर आएर भिडियो बनाउँछु है। अहिले चाहिँ म मुतेर पनि आइसकेँ, लास्टै मुताइरहेको थिएँ नि त, अनि मुतेर पनि आइसकेँ, म बेडमा पनि चढिसकेँ। अनि अब खानासाना खानुपर्छ, खानासाना खानुपर्छ भन्दा पनि खाना छैन आज, केटाहरूले बनाएन, मलाई थाहा छ राम्रोसँगले। मामु पनि आइकल गएको छ, अनि भान्जो पनि कता गएको छ थाहा छैन, त्यही भएर अनि लोकेसनबाट यो ल्याएको छु। आज यो खाने अनि जुस खाने अनि सुत्ने हो, त्यही हो। अनि एकछिन घुमियो बाहिर, रमाइलो भयो, मार्केट सार्केट घुमियो, अनि एउटा मिरिन्डा खाइयो, आयो। त्यही हो। हस् त, अब यति नै आजको भिडियो। फेरि पनि अर्को भिडियोमा छिट्टै भेट्नेछौँ हामी। अनि जाँदा जाँदा के भन्छु भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, बाई बाई।